आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यू र ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्ष दिल बहादुर तामाङज्यू। आउनुहोस्, हामी उहाँहरूसँग आज कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा हरिजी।
धन्यवाद।
तपाईँ विभिन्न व्यक्तित्वहरूलाई सेवा गर्दै आउनुभएको छ। आज तपाईँले ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्षज्यूलाई पनि लिएर आउनुभएको छ। यो के हो त? उहाँहरूलाई पनि यस ठाउँमा उपस्थित गराउनु भएको छ, यसको कारण के हो?
अब उहाँलाई चाहिँ एउटा अस्वस्थ मान्छे, त्यहाँमाथि पनि एउटा अस्वस्थ आफू भएर पनि म जस्तै अरू पनि नहुन्, अरूलाई पनि सहयोग होस्, मलाई पनि केही होस् भनेर एउटा अङ्गभङ्ग शरीर भए तापनि दायाँ बायाँ हिँड्न नसक्ने एउटा व्हिलचेयरमा हिँड्ने व्यक्ति र उहाँलाई चाहिँ एउटा साथीले सहारामा हिँडेर पनि आफूले जसले आफूले गर्नै नसक्दा पनि म एउटा गर्छु भनेर उहाँको एउटा हिक्मतलाई चाहिँ मैले कदर गरेँ।
हजुर।
र उहाँलाई चाहिँ मैले केही गर्नुपर्छ र तपाईँलाई पनि केही हुनुपर्छ, रामेछाप कल्याणकारी सङ्घले तपाईँलाई धेरै सहयोग गर्छ र आगामी विगत दिनमा पनि हामीले गरेका छौँ, भोलिका दिनमा पनि हामी गर्छौँ र तपाईँको मूल उद्देश्यलाई एकदम चाहिँ मैले माने, त्यसको लागि चाहिँ तपाईँलाई सदा दिनको लागि चाहिँ साथ रामेछाप कल्याणकारी सङ्घबाट हुन्छ र तपाईँलाई हामी गर्छौँ भनेर चाहिँ उहाँको एउटा भित्रको जुन हिक्मत छ त्यसको लागि चाहिँ जुन गर्छु भन्ने आँट छ त्यसको लागि चाहिँ कदर गरेर चाहिँ मैले उहाँलाई यहाँसम्म लिएर आएँ।
ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्ष दिलबहादुरज्यूसँग पनि म कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कार्यक्रमको लागि।
ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रको बारेमा थोरै केही बताइदिनुहुन्छ कि?
यो चाहिँ ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्र चाहिँ 2069 सालमा यही काठमाडौँमै दर्ता भएर अहिले सामाजिक सेवामा अपाङ्गता भएको बच्चाहरू र अनाथ बच्चाहरूको शिक्षा क्षेत्रमा काम गरिरहेछौँ। यसले
हजुर।
काम गरिरहेछौँ। यसैको दौरानमा रामेछाप कल्याणकारी सङ्घ अध्यक्षज्यू र तथा गुरु हरि बोहराज्यूसँग मेरो भेट भयो र उहाँले पनि मेरो यो संस्थाको लागि मैले चालेको कदमको लागि उहाँले पनि केही खुड्किलाहरूमा साथ दिनुहुन्छ भनेर उहाँले पनि दिइरहनु नै भएको छ र आगामी दिनमा पनि दिने उहाँको मन भएको कारणले गर्दाखेरि उहाँसँग पनि म एउटा आशा राखेर हिँडिरहेको छौँ।
हजुर।
र अरू कुनै गैर सरकारी सङ्घ संस्था अरू त्यस्ता सहयोगी मन भएको व्यक्तिहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भनेदेखि म स्वयं अपाङ्गता भएको व्यक्ति, म हिँड्नको लागि पनि टोयलेट जानको लागि पनि बारम्बार साथीको, अरू व्यक्तिको, दोस्रो व्यक्तिको आवश्यक परिरहेको र त्यस्तो भई भई पनि मैले एउटा सामाजिक रूपमा आफू बाँचेको केही अर्थ हुन्छ कि भनेर मैले चाहिँ यो अपाङ्ग बाल अध्ययन केन्द्र खोलेर बालबालिकाको क्षेत्रमा, विशेष गरी शिक्षा क्षेत्रमा मैले काम गरिरहेको छु।
हजुर।
यसरी नै म आगामी दिनमा पनि म यसरी नै गरिरहनेछु। जबसम्म मेरो जिन्दगी रहन्छ तबसम्म म सामाजिक सेवामा समर्पित भन्ने सोचका साथ म अगाडि बढिरहेको छु।
म रामेछाप कल्याणकारी सङ्घका अध्यक्षज्यूसँग कुरा गर्न चाहेँ र अध्यक्षज्यू, तपाईँले विभिन्न क्षेत्र जस्तै पदमबहादुर बुढाथोकीलाई सहायता गर्नुभयो, अनि वृद्धहरूलाई, बालबालिकाहरूलाई अनि अशक्त अपाङ्ग साथीभाइहरूलाई तपाईँले सहायता गर्नुहुन्छ। यो तपाईँले कसरी आफै सहायता गर्नुहुन्छ कि तपाईँले कता देश विदेशबाट डोनेसन ल्याएर सहयोग गर्नुहुन्छ? यो कसरी सम्भव गर्नुभएको छ?
अब यो चाहिँ यस्तो छ, म चाहिँ एउटा संस्थामा अध्यक्षको नाताले र रामेछाप कल्याणकारी सङ्घलाई पनि मैले नै त्यसलाई अब दर्ता गराएर सबैलाई चाहिँ सहमति बनाएर यो यस्तो गर्नुपर्छ भन्ने भएर चाहिँ अब म पेसागतले ज्योतिष र तान्त्रिक भएको नाताले चाहिँ मेरो मूल उद्देश्य के छ भने हजुरको अब मैले दिनमा 5000 कमाएँ भने 2500 चाहिँ मैले खर्चै गर्छु र दिनमा मैले 10,000 कमाएँ भने चाहिँ 5,000 रुपियाँ मलाई राखेर 5,000 रुपियाँ चाहिँ मैले कहाँ सेवा छ त्यसलाई म यति मलाई इन्फर्म नभए तापनि सेवाको लागि म खोजी खोजी पनि जान्छु, तर कस्तो अवस्थामा त्यहाँ गर्नुपर्छ र के गर्दाखेरि चाहिँ मैले गरेको सहयोग त्यहाँ ठिक ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन त्यो बुझेर मैले सहयोग गर्छु। र अहिलेका दिनहरूमा चाहिँ मलाई कतैबाट डोनेसन पनि छैन र कुनै संस्था कुनै देशबाट विदेशबाट पनि छैन। अहिलेसम्म जति चाहिँ रामेछाप कल्याणकारी सङ्घले गरिरहेको छ त्यो हामी आफन्तले नै गरिरहेका छौँ र आगामी दिनमा पनि त्यस्तै संस्था छ, कतै केही त्यस्तै चाहिँ गर्नै पर्ने छ भने भोलिका दिनमा पनि हामी गर्न तयार हुन्छौँ।
फेरि दिलबहादुरजीसँग आएँ। तपाईँ नेपालमा भएका नेपालीहरू तथा विदेशमा भएका देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म दुई हात जोडेर के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा का दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा श्रम बगाइरहनु भएको छ, श्रम गरिरहनु भएको छ, उहाँहरूको पसिनाले आर्जेको केही रकम नेपालमा रहेका अपाङ्ग अनाथ भएका बालबालिकाको लागि केही डोनेसन गर्न चाहनुहुन्छ भनेदेखि मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 1910 मा पनि उहाँहरूले चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। र मेरो मोबाइल नम्बर 9849025742 मा कल गरेर पनि उहाँहरूले जानकारी बुझ्न सक्नुहुन्छ। र मेरो जिमेल आइडी nostalgicdb@gmail.com मा पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अब 2076 साल वैशाखमा चाहिँ मैले अपाङ्गता अनाथ भएका बच्चाहरूलाई एउटा घाम पानीबाट चाहिँ ओत लाउनको लागि एउटा बासको व्यवस्था गर्नको लागि मैले अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरूमा मैले पहल गरिरहेका छन्। त्यसमा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सहभागी हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसको शिलान्यास चाहिँ रामेछाप कल्याणकारी सङ्घ अध्यक्ष तथा गुरु हरि बोहरा, आध्यात्मिक गुरु हरि बोहराको हातबाट चाहिँ शिलान्यास गर्ने मैले प्रतिज्ञा गरेको छु। त्यसको लागि हजुरहरूले पनि साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँ पनि अशक्त हुनुहुन्छ, तपाईँको के छ समस्या, के भएको तपाईँलाई?
म चाहिँ 7 वर्षको उमेरमा बिरामी भएर पोलियो माइलाइटिस लागेको रहेछ। त्यति बेला राम्रो उपचार गर्न पाएन।
हजुर।
दुर्गम गाउँमा जन्मिएको कारणले गर्दाखेरि चाँडै हस्पिटलमा पुर्याउन सकिनँ।
हजुर।
त्यो म रसुवा जिल्ला ठुलाउँ गाविस वडा नम्बर 6 पुरानो, अहिले उत्तरगया गाउँपालिका वडा नम्बर 3 पर्छ।
कुन ठाउँमा जन्मिनु भएको? दुर्गम गाउँ। हजुर। हजुर।
त्यहाँ मेरो जन्म भएको 2039 सालमा जन्म भएको हो मेरो। र मैले जीवनको बाल्य अवस्थादेखि नै म बिरामी भएर म अब हिँडडुल गर्नको लागि मेरो खुट्टा चल्दैन। म अरू व्यक्तिको सहारा बारम्बार मलाई चाहिन्छ र हात टेकेर म भित्र बाहिरसम्म गर्न सक्छु।
हजुर।
त्यसरी नै मेरो जिन्दगी 7 वर्षको उमेरमा मेरो जिन्दगीमा एउटा वज्रपात आयो।
हजुर।
त्यसपछि म 14 वर्षको उमेरमा म स्कुल गएँ। त्यसपछि म पढ्दै गएँ। गाउँकै भूमिदेवी माविबाट मैले एसएलसी गरेँ। त्रिचन्द्र क्याम्पसबाट चाहिँ मैले इङ्ग्लिसमा बिएसम्म अध्ययन गरेर अहिले म सामाजिक सेवामा लागिरहेको छु।
हजुर। हजुर।
र मेरो एउटा उद्देश्य, मेरो एउटा अभियान मात्रै हो। यो सेवा, सामाजिक सेवा गर्ने भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै हुन्। त्यसैले म हर तरहले म नेपाली दाजुभाइ दिदीबहिनी बुवा मम्मी सबैलाई म सहयोगको अपिल तथा आशा गर्छु।
ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रको अध्यक्षज्यूले भन्नुभयो, रामेछाप कल्याणकारी सङ्घले हामीलाई सहायता गरेको छ भन्नुभएको छ, पहिला धेरै सहायता गर्यो र अब तपाईँ कस्तो प्रकारले सहायता गर्दै हुनुहुन्छ त हरिज्यू?
अब उहाँलाई चाहिँ मैले कसरी गर्छु भने आजभन्दा अगाडि दिनमा पनि तपाईँका श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ लगायत नेपालमा जुनसुकै ठाउँमा जुन संस्थाले गरेका कार्यक्रम छन् त्यसको लागि चाहिँ म आफू नगए तापनि त्यहाँ कोर्डिनेसन गरेर हाम्रो यस्तो एउटा सर आउँदै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ है भन्ने मैले एउटा सल्लाह र सुझाव दिएर पनि उहाँलाई सहयोग गरेको छु। र भोलिका दिनमा पनि रामेछाप कल्याणकारी सङ्घले र हाम्रो सङ्घको टिमबाट उहाँलाई नेपालका जुनसुकै ठाउँमा कार्यक्रम हुन्छ त्यो कार्यक्रमको लागि, किनकि उहाँ एउटा अशक्त मान्छे पनि हो, त्यसको लागि चाहिँ अब हामीले धेरै भन्नु पनि पर्दैन, किनकि अब बाहिरभित्र गर्नको लागि धेरै गाह्रो, हिँड्न गाह्रो, बोकेर हिँड्न पर्ने मान्छे, सहयोग नगर्ने त जसलाई एउटा मनमा भगवानको आस्था र विश्वास जसले मनले चाहिँ एउटा कल्पेको छ उहाँले सहयोग आफै गर्नुहुन्छ, देखे मात्रै पुग्छ, उहाँको तस्बिर आफै बोल्छ। अब भोलिका दिनमा गएर पनि रामेछाप कल्याणकारी सङ्घले जुनसुकै कार्यक्रममा गए पनि, जे कार्यक्रम गरे पनि, र म हाम्रो अध्यक्षज्यू उहाँले गरेको कार्यक्रममा र उहाँ मेरो कार्यक्रममा चाहिँ उहाँलाई लिएर जति बेला पनि मेरो साथमा लिएर चाहिँ उहाँलाई मैले बोलिदिँदैमा, मैले हुँदैमा र आम दर्शक महानुभावहरूले देखि पनि हाल्नुहुन्छ र उहाँलाई त्यो सहयोगको लागि चाहिँ मेरो कार्यक्रममा जहाँ पनि मैले उपस्थित गराएर उहाँलाई मेरो तर्फबाट, मेरो रामेछाप कल्याणकारी सङ्घको तर्फबाट चाहिँ एकदम सकेसम्म हृदयदेखि चाहिँ सहयोग गर्ने बाचाबन्धन मैले लिइसकेको छु उहाँसँग।
हरिजीले उहाँलाई सहयोग गर्ने बाचा पनि गर्नुभएछ, गरी पनि रहनु भएको छ र उहाँले पनि सँगसँगै हिँड्ने बाचा गरिसक्नु भएको छ। अनि उहाँलाई सँगै हिँडाउँदाखेरि तपाईँले समाजसेवा गर्दाखेरि अनि जुन समाजसेवा सहयोग गर्दाखेरि त बाधा अडचनहरू धेरै आउन सक्छन्, अनि त्यो बाधा अडचनहरूलाई कसरी तपाईँले पन्छाउनुहुन्छ अध्यक्षज्यू?
अब यसको लागि चाहिँ यस्तो छ, तपाईँले भन्नुभयो, अब धन्यवाद। अब जसलाई एउटा समाजसेवी क्षेत्रमा लाग्छ, जसले चाहिँ गर्छ, त्यसको लागि भन्नु एउटा स्वाभाविक पनि कुरा हो। र अर्को कुरा, पारदर्शिक ढङ्गले हरि बोहराले गरेको काममा अहिलेसम्म कतै गल्ती त्रुटि भएमा कसैलाई पनि ढाँट छल गरेर कसैलाई चाहिँ केही चाहिँ चित्त नबुझाइकन गरेको कार्यक्रम भएदेखि जुनसुकैले पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र पारदर्शिक ढङ्गले मैले यो गरेको काम यस्तो हो, यो गरेको काम होइन भनेर कसैले चाहिँ भन्छ भने त्यसको लागि चाहिँ मसँग प्रमाणसहित लिएर आउँछ भने त्यसको लागि म मेरो गल्तीलाई म स्वीकार्न पनि तयार छु। र भोलिका दिनमा हरि बोहराले गरेको कार्यक्रममा चाहिँ म विश्वस्त के छु भने, जस्तै दिल बहादुर तामाङज्यूलाई भोलि मेरो संस्थाबाट भएन र कतैबाट भएन भने, किनकि म त एउटा जेको लागि पनि हट्टाकट्टा छु, भोलि भारी बोकेर खान पनि सक्छु, तर त्यसको लागि पनि मेरो भित्रै आत्माले चाह्यो भने उहाँलाई म भोलिका दिनमा पनि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई म सहयोग गर्न सक्छु र गर्छु पनि। किनकि उहाँको जुन शारीरिक स्वास्थ्य देखेर चाहिँ मलाई भित्रैदेखि मनले छुन्छ, उहाँलाई सहयोग गर्न पाएदेखि त्योभन्दा ठुलो धर्म मलाई केही पनि हुँदैन। त्यो मेरो भित्रको एउटा मूल उद्देश्य पनि हो र म उहाँलाई सहयोग पनि गर्छु। भोलि चाहिँ मलाई उहाँलाई सहयोग गर्दाखेरि चाहिँ कसैले के भन्ला कि, रामबहादुरले श्यामबहादुरले के भन्ला कि भन्ने म कतैतिर पनि जोडिन चाहन्न। मेरा सहयोगका हातहरूका पलहरू म भइरहन्छु। म यदि कसैबाट चाहिँ केही भएन भने पनि म आफै पनि गर्छु र जसले जे भने पनि म हरि बोहरा हुँ। म अरूको तुलनामा जान पनि जान्न र अरूको ठाउँमा जान पनि जान्न। म हिजो पनि हरि थिएँ र भोलि पनि म हरि नै हुन्छु।
त्यसै गरी हाम्रो साथमा अर्को एकजना हुनुहुन्छ, उहाँ ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्षज्यूलाई लाने ल्याउने उहाँको केयर गर्ने गर्नुहुन्छ। हामी उहाँको छोटो परिचय लिउँ। तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम रामचन्द्र फुलाल हो र अहिले मैले यो हाम्रो धुप्तारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्षज्यूलाई उहाँहरूलाई एकदम बाहिरको जान आउनको लागि साह्रै समस्या भएको कारणले उहाँलाई मैले सहयोग गरिरहेको छु।
हजुर हजुर हजुर।
अहिले यो सहयोग गर्नको लागि हजुरहरू सम्पूर्ण समुदायहरूले पनि सहयोग गरिदिनु होला भनेर मैले आग्रह गरिरहेको छु र अझै केही पनि सहयोग गर्नुहुन्छ भनेर यो कार्यक्रममा हामीले एउटा आश गरिरहेको छौँ।
के सहयोग गर्नुहुन्छ तपाईँले उहाँलाई?
उहाँलाई अब अहिले यस्तै आर्थिकै समस्याहरू परिरहन्छ। अब कहिले यस्तो बिरामी भयो भने अब हस्पिटल लानुपर्छ।
हजुर
अब कहिले यस्तै अहिले टोयलेटमा जान आउन अलिकति हिँड्नलाई गाह्रो छ उहाँलाई, त्यसकारण उहाँलाई मैले सहयोग गरिरहेको छु।
हजुर। उहाँलाई सहयोग गर्दा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी नै छु। अझै पनि अब उहाँलाई सहयोग गरिरहेको छौँ।
हजुर।
अब केही अब सहयोग गरौँ, उहाँको लागि सहयोग गरिरहेको छौँ, त्यही पनि अब केही अब मनोभावहरूले हामीलाई अब किन भने एउटा सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा अनि त्यसको लागि मैले आशा गरिरहेको छु।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ र अन्तिममा ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्षज्यू दिल बहादुर तामाङज्यू, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुबा मम्मी सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि म जस्तो एउटा शारीरिक रूपले अत्यन्तै नाजुक अवस्थाको व्यक्तिले एउटा सामाजिक कल्याणको लागि गरिने कार्यमा सबैजनाले चाहिँ सहभागी जनाइदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा हजुरहरूकै साथ र सहयोगले मैले एउटा ठुलो हौसला प्रदान गर्न पाऊँ भन्ने म आशाको साथ सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सामाजिक कार्यको लागि जसरी गुरु हरि बोहराज्यूले जसरी मलाई साथ र सहयोग गर्नुभएको छ र अरू महानुभावहरूले पनि यसरी नै सहयोग र साथ गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि गुरुज्यू, हजुरको के छ अन्तिममा भन्ने?
अब मेरो चाहिँ भनाइ के छ भने, मैले जतिसुकै सहयोग गरेँ, जे काम गरेको छु त्यसको लागि हाम्रो दिल बहादुर तामाङज्यूले भनिसक्नुभयो। अब विगतका दिनमा पनि रामेछाप कल्याणकारी सङ्घले उहाँलाई साथ सहयोग त हरपल हरछिन भइसक्छ, मैले भनिसकेँ। र म जस्तै उहाँलाई पनि देश प्रदेशमा रहनुभएका आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा दसौँला जोडी म विनम्र अनुरोध के गर्दछु भने, दिल बहादुर तामाङ एउटा अस्वस्थ पनि हुनुहुन्छ र उहाँको एउटा शारीरिक अङ्गभङ्ग भएको कारणले गर्दाखेरि जसलाई घरबाट टोयलेट जान गाह्रो, दायाँ बायाँ निस्किने गाह्रो, त्यो एउटा देख्दाखेरि तपाईँले उहाँलाई देखाएको स्क्रिनको नम्बरमा पनि सम्पर्क गरेर भेट्न पनि सक्नुहुन्छ र उहाँको नम्बर पनि हामी दिन्छौँ। र मैले उहाँलाई सहयोग गरेँ, अब मैले सहयोग गर्दाखेरि तपाईँहरूले पनि सहयोग गरिदिनु होला। र यति हरि बोहराबाट रामेछाप कल्याणकारी सङ्घबाट सहयोग भएको हो कि होइन, सत्य तथ्य कुरा के हो, दिलबहादुरसँग बुझ्न पनि सक्नुहुन्छ। त्यो नम्बर हामी स्क्रिनमा दिन्छौँ र गरेको हो होइन या सत्य तथ्य कुरा के हो उहाँले आफै नै बताउनुहुन्छ। त्यसै क्रममा फेरि मैले के जोड्न लागेँ भने, सम्पूर्णले एउटा सबैभन्दा ठुलो धर्म र मनै ठुलो हो। त्यस कारणले गर्दाखेरि हामीले कतिपय खर्च गर्छौँ, के के गर्न सक्छौँ भने दिन एक 5 रुपियाँ 10 रुपियाँ किन नहोस् उहाँलाई सबैले सहयोग गरिदिनु होला। र तपाईँहरूको सानो सहयोगले उहाँको ज्यानमा म पनि अपाङ्ग छुइनँ, मैले पनि के गर्न सक्छु भन्ने एउटा हौसला र एउटा चाहिँ फुर्ती, जोस र जाँगर पनि आओस्, उमङ्ग आओस्। र दिल बहादुर सरलाई आगामी दिनमा पनि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुहोस्, उहाँ गरिदिनु होला। उहाँको स्वास्थ्यमा चाहिँ एकदम राम्रो होस्, मलाई केही पनि छैन, म गर्न सक्छु, म पनि अरू जस्तै चाहिँ हट्टकट्ट मान्छे हौँ भन्ने उहाँलाई चाहिँ एउटा टेवा र सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले बोलेका कुरामा, जतिसुकै हामीले गरेका कुरामा तपाईँहरूले पनि उहाँले अघि नै दिइसक्नुभयो नम्बर, सम्पर्क नम्बर, ब्याङ्क नम्बर दिइसक्नुभयो। उहाँलाई चाहिँ आएर भेटेर उहाँलाई जस्ताको तस्तै हेरेर अनि तपाईँले सहयोग गर्न हो कि होइन, तपाईँले सहयोग गर्न पर्ने मान्छे हो कि होइन, पहिला तपाईँको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई भेट्नुहोस्। उहाँलाई भेटिसकेपछि सहयोग गर्न पर्ने खालको मान्छे हो कि होइन, मैले भन्नुभन्दा पनि तपाईँको आत्माले के भन्छ, आत्माले भनेको कुरा डिसिजन मात्रै गरेर दिनुपर्ने हो कि दिन नपर्ने हो, तपाईँहरूले आफैले विचार गरेर चाहिँ गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
दर्शकवृन्द, हामी कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र त्यसै गरी ध्रुवतारा अपाङ्ग बाल अध्ययन केन्द्रका अध्यक्ष दिल बहादुर तामाङज्यूलाई पनि धन्यवाद दिँदै दिल बहादुर तामाङज्यूलाई तपाईँहरूले सक्दो सहयोग गर्नुहोस् भन्दै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।
अध्यक्ष म हरि बोहरा,
दिल बहादुर तामाङ, ध्रुवतारा अपाङ्ग बाल केन्द्र अध्यक्ष।
फेरि भेट्ने बाचाका साथ अहिले एकैसाथ बिदा हुन्छ। हवस् त, नमस्कार।
हस् त, धन्यवाद।
नमस्कार।